नमस्कार। यो फेरि यो अर्को मैले योभन्दा अगाडि चाहिँ बाँसबाट बनेको खोरहरूको बारेमा यो भिडियो लिएर आएको थिएँ र यसपालि यो भिडियोमा चाहिँ हेर्नुहोस्, म काठको यो फालिएका अथवा काम नलाग्ने काठहरूबाट बनेको यो पाखरीबासे कालो बङ्गुरको यो खोर कसरी बनेको छ त्यो बारेमा चाहिँ म एउटा भिडियो लिएर आएको छु। र यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यतापट्टि चाहिँ यो मुनि चाहिँ बाँस, माथि चाहिँ काठ राखिदिएको छ, माथिबाट चाहिँ एउटा ढोकाको छाना हालिदिएको छ। यो तार सामान्य हिसाबमा यो पनि तपाईँको यो धेरै होइन, यो चाहिँ तपाईँको यो काठहरू आफ्नै काठ भएको हिसाबले यसमा खर्च गर्नु परेन, मेहनत आफ्नो भयो। किला उ गर्दाखेरि यो पनि बढीमा यति खोर बनाउनु भनेको 3000 रुपियाँमा चाहिँ एउटा खोर तयार हुन्छ। र यहाँ दुईवटा खोर छ, तपाईँहरूले यो दुईवटा खोर छ। यहाँ यसलाई चाहिँ अलिकति व्यवस्थित कस्तो गरिएको छ भने यहाँ पानी जम्छ, हेर्नुहोस्, यहाँबाट आएको फोहोर चाहिँ यहाँ जम्छ, यो जम्ने बनाएको छ। यहाँ जमेर चाहिँ यसरी बस्छ र यो जमेको पानीलाई चाहिँ तपाईँको यता हेर्नुहोस्, यो साग मलाई यति राम्रो भएको छ साग। ल हेर्नुहोस्, यो हो यसरी चाहिँ यो माथि चाहिँ बङ्गुर पालेको छ, मुनि चाहिँ साग रोपेर A1 साग भएको छ। यो खानालाई पनि असाध्यै मिठो हुन्छ, तर यसलाई चाहिँ पकाउनुभन्दा चाहिँ पहिला एकदमै राम्रोसँग पखाल्नु पर्ने हुन्छ। ल हेर्नुहोस् साग, बा बा पात कम त ठुल्ठुलो छ पात। ल हेर्नुहोस्, यसरी यो गर्न सकिन्छ होइन। अनि अब अर्को चाहिँ यहाँ यतापट्टि चाहिँ दुईवटा कालो बङ्गुर राखिएको छ। अनि यो काठ माथिबाट जस्ता एउटा जस्ताको पाता राखेर छाना हालिदिएको छ। यहाँ काठ छ, यहाँ मुनि पनि काठै गरेको छ। यो चाहिँ काम नलाग्ने काठ, खास गरी यो काठ चाहिँ यो आफ्नै काठहरूबाट बनाएको यस्तो छ होइन। यो खोर यसो बनाउने सबैभन्दा पछिल्लो समय चाहिँ यो खोरमा म तपाईँहरूलाई अलिकति बढी ध्यान आकर्षित गरेको छु होइन। तपाईँले यहाँ खोर यसरी हेर्न सक्नुहुन्छ, यो सस्तोमा यो तपाईँको एटलिस्ट यो बढी खर्च भनेको यो 3000 3500मा चाहिँ यो यस्तो खोर तयार बनाउन सकिन्छ। तपाईँले अलिकति के ध्यान दिनुपर्छ भने खोरमा बढी चाहिँ लगानी गर्नु हुँदैन। यो खोरमा बढी लगानी गर्ने बित्तिकै तपाईँको अन्यत्र पाठापाठी र दानामा लगानी गर्ने खर्च चाहिँ यसले चाहिँ सर्लक्कै खाइदिने हुन्छ। र म अब यसमा अलिकति तपाईँहरूलाई म भन्छु, धेरै कोरिया जापानतिर विदेशमा चाहिँ बङ्गुर पालनमा काम गर्नुभएको व्यक्तिहरूले चाहिँ तपाईँहरूले चाहिँ अब त्यहाँको एकदम खोरमा धेरै लगानी भएको देख्नुहुन्छ। त्यो लगानी भनेको चाहिँ कस्तो हो भने एकदमै त्यहाँ खर्च गर्न सक्ने र धेरै लगानीकर्ताहरूले त्यो काम गरेको हुन्छ। त्यो देखेर तपाईँहरू चाहिँ हौसिनुहुन्छ र एकैचोटि खोरमा धेरै लगानी गर्नुहुन्छ, जसले गर्दा अन्तिममा चाहिँ खोरमा धेरै पैसा हाल्नुहुन्छ र खोरमा धेरै पैसा हाल्नुहुन्छ र त्यसपछि त्यो खोरमा लगानी गरिसकेपछि तपाईँहरूको चाहिँ अब अन्यत्र लगानी गर्ने पैसा हुँदैन। तपाईँहरू त्यसरी चाहिँ फँसिराख्नु भएको मैले चाहिँ देखिरहेको छु। त्यसो भएको हुनाले पहिला यस्तो सानो सानोमा खोरमा थोरै लगानी गरेर बङ्गुर पाल्नुहोस्। त्यसपछि तपाईँको क्षमता वृद्धि, यो कृषिमा चाहिँ क्षमता वृद्धि भन्छ। यो क्षमता बढ्दै गइसकेपछि तपाईँले खोरमा चाहिँ अलिकति लगानी बढाउनु पर्ने हुन्छ होइन। यहाँ चाहिँ मैले यहाँ दाना मैले खानेकुरा ल्याइदिएको होला भनेर यहाँ चाहिँ पुरै हेरिरहेछ, तर खानेकुरा मैले ल्याएको छैन साथी हो, खानेकुरा छैन। अनि यसरी हेर्नुहोस्, तपाईँले थोरै लगानीमा खोर बनाउनुहोस् र त्यसपछि खोरबाट तपाईँले अलिकति आम्दानी गरिसक्नुपछि खोरमा अलिकति स्तर वृद्धि गर्नुपर्ने हुन्छ। र स्तर वृद्धि गर्दाखेरि चाहिँ तपाईँले अलिकति नमुनाको खोरहरू पनि बनाउनु पर्ने हुन्छ होइन। त्यसको लागि चाहिँ तपाईँले पहिला चाहिँ यो सानो सानो थोरै थोरै लगानीमा खोरहरू बनाउनुहोस्। त्यसपछि त्यसबाट पैसा कमाउँदै गइसकेपछि अनि त्यसपछि चाहिँ अलिकति ठुलो खोर, अनि त्यसपछि धेरै अट्ने, धेरै पाठापाठी अट्ने खालको खोर बनाउनुपर्छ।
र त्यसपछि आधुनिक प्रविधिमा पनि खोर बनाउनु पर्ने हुन्छ। यो चाहिँ खास गरी यो मानवले नै सम्पूर्ण यो दाना पानी गर्ने व्यवस्था गर्नुपर्ने हुन्छ भने अलिकति तपाईँले लगानी, राम्रो लगानी गर्न सक्ने र अनि पैसा कमाइसकेको अवस्थामा चाहिँ दाना पनि मेसिनबाटै हाल्न मिल्ने, इलेक्ट्रिक होइन, पानी पनि त्यसै गरी अब बङ्गुर आफैले खोलेर खान मिल्ने खालको त्यस्तो खालको पनि हुन्छ। यो समय र यो हिसाबमा म त्यस्तो खालको भिडियोहरू पनि म तपाईँहरूलाई बिस्तारै समय क्रममा आउने आगामी दिनहरूमा त्यस्तो भिडियोहरू पनि म देखाउनेछु। तर अहिले चाहिँ तपाईँले सानोभन्दा सानो लगानीमा चाहिँ कसरी प्रभावकारी रूपमा चाहिँ बङ्गुर, कालो बङ्गुर पाल्ने भन्ने हिसाबमा म तपाईँसँग कुरा गर्नु यहाँ गइरहेको छु। र कालो बङ्गुर नै किन भन्दाखेरि कालो बङ्गुर चाहिँ अहिले देशव्यापी रूपमा धेरै माग भइरहेको, धेरै माग, यसको माग चाहिँ अत्यन्तै धेरै छ। सेतो बङ्गुरहरूको तुलनामा कालो बङ्गुरको बजार चाहिँ अत्यन्तै धेरै राम्रो छ र यसको बजार विस्तार हुने क्रममा छ। नेपालीहरूमा पनि अहिले यो बङ्गुर मैत्री खालको एउटा समाज निर्माण हुँदै गइरहेको कारणले गर्दाखेरि यो कालो बङ्गुरको एउटा स्कोप चाहिँ असाध्यै धेरै बढेर गइरहेको अवस्था छ। यसको बजार छैन भन्नु पर्दैन। कहिले कहिले चाहिँ यसको मूल्य चाहिँ तलमाथि चाहिँ हुने गरेको छ र एक चरण चाहिँ असाध्यै धेरै मूल्य वृद्धि भएर फेरि अहिले अलिकति मूल्य घटिरहेको अवस्था छ। तर यो मूल्य किन घट्यो र कसरी अब यो घटिरहेछ भन्ने हिसाबमा यो एकदमै धेरै मूल्य हुनु पनि हुँदैन। खास गरी अत्यन्तै धेरै मूल्य भयो भने मानिसहरूले यसको मासु उपभोग गर्दैनन् र त्यसले गर्दाखेरि यो मासुको उपभोग नहुने बित्तिकै यो बङ्गुर पाल्ने किसानहरूको बङ्गुर बिक्दैन। नबिकिसकेपछि चाहिँ त्यसमा फेरि आम किसानहरूमा निराशा एउटा उत्पन्न हुने त्यो खालको हुन्छ। त्यसो भएको हुनाले यो तपाईँहरूले मूल्य धेरै होइन, मूल्यलाई चाहिँ स्थिर बनाउने र मूल्य चाहिँ एउटा जस गरिबभन्दा गरिब परिवारले पनि एफोर्ड गर्न सक्ने अथवा उनीहरूले पनि किनेर खान सक्ने त्यो खालको वातावरण चाहिँ हामीले सधैँ तयार गर्नुपर्ने हुन्छ। यदि त्यसो भयो भने मात्रै हामीले यो बङ्गुर पालनबाट किसानहरूले पनि प्रशस्त मात्रामा फाइदा लिने हुन्छ। यसो भएको कारणले गर्दाखेरि म तपाईँहरूलाई यो मूल्य चाहिँ घट्यो भनेर निराश नहुनुहोस्। मूल्यलाई स्थिर बनाउनु पर्ने हुन्छ। मूल्य स्थिर बन्न सकेन र बनाउन सकेन भने तपाईँहरूको यो बङ्गुर पालन कार्यक्रम चाहिँ पूर्णतः असफल हुन्छ होइन। त्यसो भएको हुनाले मूल्यलाई एकदमै कम पनि होइन, असाध्यै बढी पनि होइन। अहिले यो केही महिना अगाडि, 5-6 महिना अगाडिदेखि अहिलेसम्मको अवस्थामा चाहिँ अधिक मात्रामा मूल्य भएको कारणले गर्दाखेरि मानिसहरूले बङ्गुरको मासु नखाइकन कुखुराको मासु, माछाहरू यस्तो खाने गरेकोले यसको थोरै मूल्य चाहिँ घटेको छ र यसलाई चाहिँ एकदम स्थिर रूपमा बनाउनु चाहिँ हाम्रो सबैको कर्तव्य हो र बङ्गुर पालन गर्ने मानिसहरूले यो कुरालाई चाहिँ एकदमै बुझ्नुपर्ने हुन्छ। यति भन्दै म आउने अर्को भिडियोमा फेरि तपाईँहरूसँग यस्तै खालका भिडियोहरू लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि यो जीवन राई एग्रिकल्चर युट्युब च्यानलमा यदि यो भिडियो मन परेको खण्डमा तपाईँहरूलाई लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गरेर अनि तपाईँहरूलाई नोटिफिकेसन आउने खालको बनाउनु हुन अनुरोध गर्दछु, ताकि यस्तो भिडियो आउने बित्तिकै तपाईँहरूको चाहिँ नोटिफिकेसन आइहालोस् र तपाईँले अर्को यस्तै खालको भिडियो हेर्नबाट वञ्चित नहुनुहोस् होइन। यस्ता खालको भिडियो चाहिँ म नियमित रूपमा नै र खास गरी पाखरीबासे कालो बङ्गुरको बारेमा चाहिँ म नियमित भिडियोहरू अपलोड गर्ने र यससँग सम्बन्धित सूचनाहरू प्रदान गर्ने प्रतिबद्धताका साथ आज म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।